फेरि म चाहिँ एउटा एकदम नराम्रो बानी त्यस्तै हो कि एकचोटि लागेपछि एकदम गाह्रो हुन्छ छुटाउन। एक हप्तामा चाहिँ पर्फर्मेन्स बिगाऱ्यो भने त्यो स्ट्रङ्गेस्ट पर्फर्मर पनि बटम सिक्समा पुगे पनि छ हाम्रो होइन। एक्सपेक्ट नै नगरेको मान्छेहरू निस्किनु पनि भएको छ।
नेपालीले अब विदेशमा सोको लागि भाग लिन जानु पर्दैन, किनकि नेपालमा पनि राम्रो हुन्छ भन्ने सोचले जुन आएको छ।
एक ठाउँमा बस्नु सक्नुहुन्न धेरै बेरसम्म, अनि उहाँलाई एकछिन ब्रेक भयो कि कुद्न जानुपर्छ, किनभने उहाँ एकदम छुकछुकी हुनुहुन्छ।
त्यो ग्लिसरिन हालेरको आँसु होइन, त्यो एकदम हृदय रोगको आँसु हो, होइन त? प्रियङ्काजीको अब भनौँ न हर अदाहरू, उहाँको फ्लाइङ किस होइन, अब हाम्रो कवि सरको जजमेन्ट हामीलाई कस्तो राम्रो लागिरहेको हुन्छ। अब होइन गर्नुहुन्छ अलिकति आगो लगाइदिनु।
उहाँले स्टेजमा आगो लगाइदिनु,
आगो मात्र नै डढेलो पनि लगाइदिनुहुन्छ।
हजुर,
Hi, it's me Paul and you are watching Cinepati TV.
कस्तो भइरहेछ प्रियङ्काजी, कस्तो भइरहेछ बुगी वुगी?
एकदमै राम्रो भइरहेछ। यस्तो प्रतिभाहरू नेपालमा हुनुहुन्छन् भनेर एउटा platform, first international dance reality show Boogie Woogie. So नेपालको लागि चाहिँ it's a first time जहाँ चाहिँ डान्सलाई पनि एउटा सिरियसली लिइने प्लेटफर्म हो यो। सो एउटा I opener हो यो दर्शकको लागि पनि, एउटा सोसाइटीको लागि पनि, कि डान्समा पनि there is a future, डान्समा पनि तपाईँले चाहनुहुन्छ भने there is a profession, नाम सम्मान इज्जत डान्समा पनि छ भनेर यो एउटा प्लेटफर्म हो। र अहिले टप 12सम्म आइपुग्दाखेरि चाहिँ यस्तो राम्रो राम्रो डान्सर्सहरू हुनुहुन्छ, हामीलाई एभ्री विक एलिमिनेसनमा एकदमै गाह्रो हुन्छ होइन। So best of the best dancers नेपालको आउनु भएको छ, अल्दो it's season 1 होइन। So I am very excited, एकदमै राम्रो भइरहेछ टप 12सम्म।
दिलीप सर, तपाईँ पनि एकजना डान्सर, तपाईँको समयमा यस्ता रियालिटी सो थिएनन्। अहिलेका समयका जुन जेनेरेसनहरूलाई यो सोहरू आउँदा तपाईँले कस्तो भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
अवश्य पनि देशभरिबाट होइन लुकेको प्रतिभाहरू अब प्लेटफर्म थिएन आफ्नो प्रस्तुति देखाउनलाई लागि। अब यस्तो यो प्रोग्रामले चाहिँ एउटा इन्टरनेसनल लेभलको एउटा स्टेज उहाँले पाउनुभएको छ। कास मैले मेरो बुगीको एडमै छ नि यो कुरा कि कास त्यो टाइममा यस्तो प्लेटफर्म भइदिए भन्ने साँच्चीकै त्यो कुराहरू भएकै कुराहरू हुन्। भइदिए सायद मैले पनि त्यो बेलादेखि नै होइन अलिकति डान्सरबाट चर्चित बन्न पाइन्थ्यो होला, देखाउन पाइन्थ्यो होला आफ्नो ट्यालेन्टहरू म पनि भन्ने चिजहरू। त्यो चिज चाहिँ वास्तवमै त्यो टाइममा मिस भयो भनौँ न। हामीले विदेशी प्रोग्रामहरू हेरेर आफ्नो चित्त बुझाउनु पर्थ्यो, पुग्नु त धेरै परको कुरा, सोच पनि सक्दैनथ्यौँ। र आज चाहिँ त्यो चिज चाहिँ एपी वानले चाहिँ नि अब यो बुगी वुगी मार्फत एउटा अवसर दिएको छ, यो एकदम खुसीको कुरा हो।
कविराज सर, तपाईँ चलचित्रको कोरियोग्राफी यति धेरै व्यस्त हुनुहुन्थ्यो होइन, यति धेरै चलचित्रको अफर तपाईँलाई अहिले पनि छ, कसरी टाइम मिलाएर यतातिर सहभागी हुनुभयो?
खास त के हो भने बुगी उगी भन्दा बित्तिकै के थियो भने म अलिकति पहिला हल्का सानो हुँदा चाहिँ म पनि बुगी उगीमा भाग लिन जान्छु भन्ने सोच थियो एउटा, किनकि त्यो एउटा लेभलको प्रोग्राम हाम्रो नेपालमा नभएको हुनाले। अनि आज म जुन प्रोग्राममा डान्स गर्न जान्छु भनेर सोचेको थिएँ, आज म त्यसको जज बस्न पाउँदा म किन नबस्ने भन्ने सोच भयो एउटा। अनि अर्को कुरो यसको लागि मलाई जजको लागि हाम्रो प्रियङ्काजीले पनि होइन बसौँ बसौँ भनेर भन्नुभयो। अनि त्यो कारणले पनि मुभी त आफ्नो छँदैछ, एकचोटि मुभीलाई पनि टाइममा राखेर यता गर्न भ्याइन्छ भने त्यो कामलाई अलिकति राम्रो तरिकाले गरौँ, किनकि नेपालमा पनि यत्तिको लेभलको सो अहिलेसम्म आएको थिएन होइन। अनि एक त डान्सरहरूको लागि पनि राम्रो हुने, एक त नेपालमा यत्तिको सो छ, किनकि हामीले नेपालीले अब विदेशमा सोको लागि भाग लिन जानु पर्दैन, किनकि नेपालमा पनि राम्रो हुन्छ भन्ने सोचले जुन आएको छ, त्यो सोचलाई अब हामी हाम्रो तर्फबाट पनि केही होस् न भन्ने तरिकाले ठिक छ, अब फिल्मलाई पनि ब्यालेन्स राखौँ, यता पनि ब्यालेन्स राखौँ भन्ने एउटा सोचले।
छिमेकी राष्ट्रको सोमा राम्रो पर्फर्मेन्स गरेकोहरू पनि यहाँ प्रतियोगी हुनुहुन्छ भन्ने कुरो मैले थाहा पाएको थिएँ होइन, के छ उहाँहरू कस्तो पाउनुहुन्छ, के गर्नु चाहन्छ जो उता भाग लिएर आउनुभयो कन्टेस्टहरू पनि एकजना यहाँ अहिले पनि हाम्रो सहभागी हुनुहुन्छ।
होइन राम्रो छ, किनकि त्यही त जस्तो कि अबको लागि चाहिँ मैले के सोचेको छु भने अब हाम्रो नेपालीहरूले जस्तो कि विदेशमा जस्तो कि हाम्रो छिमेकी राष्ट्रमा धेरै नेपालीहरू छन् होइन। अब चाहिँ मलाई जहाँसम्म लाग्छ किनकि त्यहाँ गएर बस्नको लागि अब त्यहाँको लागि एकदम धेरै नै सङ्घर्ष गर्नुपर्ने थियो भने अब नेपालमै भएको चिजमा चाहिँ अलिकति केही कम उहाँहरूले दुःख पाउनुहुनेछ। अनि त्यो चाहिँ त्यसको कारणले पनि उताभन्दा यता चाहिँ धेरै सजिलो हुनेछ र त्यही नै लेभलमा यता पनि पाउनुहुन्छ भने किन उता गइराख्ने भन्ने सोचले अब जस उहाँहरूले एकदमै राम्रो गरिरहनु भएको छ, अब हेरौँ अझ राम्रो गर्नुहुनेछ भन्ने सोचेका छौँ।
डिरेक्टर साहबलाई प्रश्न, जस्तो एपी वान टेलिभिजनका हरेक रियालिटी सो अथवा अरू सोहरूको टिआरपी मार्केटमा एकदमै धेरै हाई छ।
हजुर हजुर
जस्तो अघिल्लो नेपाल आइडलको फर्स्ट सिजनको जति टिआरपी थियो नि, बुगी वुगीको बजारमा चर्चा र टिआरपी त्यति बढी नभएको हो कि भन्ने कुराहरू छ, के भन्नुहुन्छ यसमा?
हजुर। नभएको भन्दा पनि अब त्यसलाई होइन छन त छ, जस्तो हामीले इन्डिभिजुअली बुझ्छौँ भने त्यो धेरै राम्रो नै छ अझै पनि, किनभने अभियसली सिङ्गिङ रियालिटी सो तपाईँले अब जतिको सजिलो तरिकाले हुन्छ अथवा त्यसको लागि तपाईँ भन्नुहोस् न, एउटा तपाईँ किचनमा काम गरिराख्नु भएको छ भने पनि तपाईँ अन गरेर पनि सुनिरहेको बस्न सक्नुहुन्छ।
सोचे जस्तो।
तर डान्सिङ रियालिटी सो हेर्नुको लागि तपाईँ टिभी सेट अगाडि नै बसेर हेर्नुपर्ने हुन्छ होइन। सो फरक त्यहाँ चिजहरू पनि छ। सो त्यो फिजिकलिटीको कारणले गर्दा पनि अलिकति त्यो सायद तलमाथि 19-20 भएको होला, तर त्यस्तो प्रमोसन खासै कमी चाहिँ होइन।
प्रमोसनमा पनि कमी भएको हो।
भने नि जस्तै 19-20को कुरा हो, जस्तो तपाईँले कसरी लिनुहुन्छ त्यसलाई अब होइन, हामीले हेर्दाखेरि त्यो अझै राम्रो छ, हाम्रो रेस्पोन्सहरू राम्रो आइरहेको छ।
होइन, I think यस्तो पनि हो, because हामी स्टिल अहिलेसम्म अडियन्स भोटिङमा पुगिसकेका पनि छैनौँ। Once we get to top 10, जुन अब हामी नेक्स्ट एपिसोडमा हुन्छौँ होइन, त्यसपछि चाहिँ अडियन्सको डिरेक्ट इन्टरेक्सन जब हुन्छ नि, तब आफ्नो फेभरेटलाई भोट गर्ने सबैले, त्यसपछि चाहिँ म 100% स्योर छु कि वात्तै बढ्छ यसको इन्टरेक्सन र अडियन्ससँगको प्रतिक्रिया।
र यो बढाउनको लागि तपाईँहरूको पनि हात ठुलो छ, तपाईँहरू मिडियाहरूको पनि ठुलो हात छ।
हजुर
तपाईँहरू चाहिँ होइन
हजुर, हजुर, हजुर,
जस्तै अब बुगी बुगीले त फर्स्ट टाइम मिडियासँग इन्टरेक्सन गर्दैछ।
तपाईँहरू यसलाई यो कुरालाई फैलाउनमा तपाईँहरू ठुलो हात छ। अब सायद यो प्रेस मिटपछि झनै पनि बुम हुन्छ होला बुगी उगी।
हजुर।
मेरो प्रियङ्काजीलाई अर्को प्रश्न हो, जस्तो तपाईँले कन्ट्र्याक्ट गरेको एकदमै लङ टाइम भयो बुगी बुगीको लागि होइन, चर्चा चलेको बिचमा चाहिँ के समाचार आएको थियो भने कन्ट्र्याक्ट पिरियड एकदम लामो भयो, प्रियङ्का जज नरहने, आफ्नै साइडबाट पनि त्यो टाइपको कुरा आएको थियो भन्ने सुनेको थिएँ बजारमा।
ए होइन होइन, त्यस्तो त आएको छैन। इनिसियली हाम्रो बुगी बुगी जुन टाइममा हुनुपर्ने थियो त्यो अब एपी वानलाई पनि नेपाल आइडलको पनि प्रेसर छ, सो बिचमा अडिसन्सको कुराहरू आयो, सो त्यसले गर्दाखेरि हाम्रो टाइम सरेको हो। सरेको कारणले अलिकति अप्ठ्यारो चाहिँ भएको हो, अहिले पनि भइरहेछ। इनफ्याक्ट म आज पनि होल नाइट सुटिङबाट सेटमा सिधै आएको हो यहाँ होइन। सो त्यसले गर्दाखेरि कुनै पनि पोइन्टमा बुगी बुगी गर्दिनँ चाहिँ थिएन, because मेरो लागि this is such a honour र एउटा रियालिटी सोमा फर्स्ट सिजनमा जज हुनु भनेको यसले इतिहासमा पनि नाम लेख्छ र यो मलाई मनपर्ने चिज हो, प्यासन हो होइन। सो मिलाउने क्रममा चाहिँ जस्तो जुन डेट पहिला खाली राखिएको थियो बुगी बुगीलाई, त्यो समयमा बुगी बुगी नभएपछि चाहिँ अब यो टाइममा भनेको तपाईँहरूलाई पनि थाहा छ, वैशाख जेठमा सम्पूर्ण चलचित्रहरू फ्लोरमा जान्छन् होइन। उहाँको पनि त्यही समस्या भइरहेछ, मेरो पनि, तर हामी सक्दो म्यानेज गरेर गरिरहेछौँ।
तपाईँहरू दुईजनाको सहकार्य त एकदमै ज्यादा भयो, दिलीपजीसँग चाहिँ I think त्यति धेरै सहकार्य भएको थिएन, कविजीको पनि प्रियङ्काजीको पनि, दिलीप दाईको पनि दुईजनासँग भएको थिएन होला। एक्सपिरियन्स कस्तो भइरहेछ दिलीपजीसँग कामको?
कवि सर त मैले भन्दा पनि म कवि सरसँग त म धेरै काम गरिसकेको छु। हाम्रो प्रियङ्काजीसँग मात्र अलिकति गाह्रो भएको, खासै गाह्रो भएको छैन, किनकि कति कुराहरू मबाट उहाँले सिकिरहनु भएको छ, कति कुराहरू उहाँबाट मैले सिकिरहेको छु होइन। सँगै काम मात्र नगरेको प्रियङ्काजीसँग चाहिँ। तर हाम्रो कवि सर त फिल्मको इन्डस्ट्रीमा इन्ट्री नै मैसँग मेरै फिल्मबाट गर्नुभएको, मतलब सँगै काम गरेर गरे हो होइन। त्यस कारण मलाई उहाँलाई मैले राम्रोसँग बुझाएको छु, कवि सरलाई, कवि सरले मलाई राम्रोसँग बुझ्नुभएको छ। हाम्रो एकदम राम्रो ट्युनिङ छ। यो ट्युनिङ चाहिँ अहिले बिस्तारै बिस्तारै बन्दैछ यताको ट्युनिङ चाहिँ।
प्रियङ्काको एक्सपिरियन्स कस्तो भयो दिलीपजीसँग?
म त पहिलादेखि एकदम मनपर्ने कलाकार हुनुहुन्छ दिलीपजी होइन, र बुगी बुगीमा पनि साथ जुड्यो, नाइना भन्नुला पाँचमा पनि हामी सँगै काम गऱ्यौँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब भर्खर स्टार्ट हुँदैछ सहकार्य। फेरि म चाहिँ एउटा एकदम नराम्रो बानी जस्तै हो कि एकचोटि लागेपछि एकदम गाह्रो हुन्छ छुटाउन। उहाँले बारम्बार
तपाईँहरू यो जुन बुगी समय गर्दै गर्दा धेरै नजिक भएर फेरि साथ लामो हुने हो कि?
होइन, नजिक त हामी धेरै भइसक्यौँ, जस्तो बिगिनिङ होइन, भन्नुको अर्थ कस्तो भने एपिसोड 1बाट र आजसम्म आइपुग्दाखेरि चाहिँ मैले सायद उहाँलाई धेरै राम्रोसँग चिनिसकेँ अहिले होइन।
कतिसम्म कस्तो मान्छे हुनुहुँदो रहेछ दिलीपजी?
एकदमै छुकछुकी हुनुहुन्छ है, एक ठाउँमा बस्नु सक्नुहुन्न धेरै बेरसम्म, अनि उहाँलाई एकछिन ब्रेक भयो कि कुद्न जानुपर्छ, किनभने उहाँ एकदम छुकछुकी हुनुहुन्छ। तर उहाँ मनको एकदम सफा हुनुहुन्छ, उहाँको चित्त एकदम छिटो दुख्छ, सानो सानो कुराले उहाँलाई त्यस्तो छिटो दुख्छ भने त्यस्तो होइन कि कोही रोएको देख्यो भने तपाईँ एकदम इमोसनल भइहाल्नुहुन्छ होइन, त्यस्तो हुनुहुन्छ।
Exactly.
तर एकदमै रमाइलो हुनुहुन्छ, उहाँसँग सहकार्य गर्नुपर्छ, तपाईँले चिन्नुहुन्छ अनि उहाँको भित्री चिजहरू।
त्यो त्यति बढीसम्म नजाउँ हामी। डिरेक्टर साहबलाई कतिको सहज असहज छ तिनजना जजसँग?
एकदमै। हाम्रो अहिलेसम्म सायद बुगी उगीलाई उहाँहरू जस्तो एउटा सेट अफ जज हामीले कोही अर्को चाहिँ पनि भेट्दैन थियो उहाँ सायद। त्यति हामी AP1 as a family पनि हामी त्यति नै खुसी छौँ है। सायद त्यो उहाँ तिनजना बाहेक अरू कुनै अप्सनै देख्दिनँ कि म चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि।
Thank you very much.
Thank you, thank you Ellen, thank you.
तपाईँलाई सेलेक्सन गर्ने बेलामा गाह्रो भएको थिएन?
हजुर, एकदमै एकदमै, हजुर हजुर, एकदमै गाह्रो भएको थियो।
जस्तो नेपाल आइडलको जज सेलेक्सन गर्दा बहुत गाह्रो भयो भनेर सुन्थ्यो, यो बुगी बुगीको बेलामा कतिको गाह्रो भयो?
सो एउटा कुरा हामीले प्रोग्रामको लागि पनि हेर्नु पर्थ्यो, अर्को कुरा फेरि हामीले अडियन्सको पोइन्ट अफ भ्यूबाट पनि हेरिदिनु पर्थ्यो। सो के भयो थियो पहिला लास्ट टाइम पनि हामीले अब भनौँ आइडलमा गर्दाखेरि पनि हाम्रो हिसाबले ठिक छ, सबभन्दा राम्रो जति हामीले गर्न सक्ने थियो, जति जसको एउटा जुन एउटा ग्रुप रेडी गरेको थियौँ त्यो बेस्ट जस हाम्रो हिसाबले थियो, तर कति चिज कमीहरू आयो। सो अब हाम्रो अहिले बुगी पनि त्यो चिजहरू आइरहेको छ, तर त्यो भन्दैमा यो होइन कि उहाँहरूमा त्यस्तो केही कमी छ, त हाम्रो हिसाबले हेर्ने हो भने उहाँहरू बेस्ट नै हो। सो तपाईँहरूलाई अलिकति सायद त्यो अब अडियन्सलाई बिस्तारै त्यो बानी पर्दै जान्छ, जुन पछि आएर तपाईँले हेर्दै भयो भने आइडलमा पनि त्यही कुराहरू पछिसम्म पछि चेन्जेस आएको थियो।
सो अलि यो चिजहरू नयाँ भएको कारणले गर्दा उहाँहरूले अझै यसलाई ग्रहण गर्न सक्नु भएको छैन होला सायद मेरो विचारमा। तर बिस्तारै अब बानी पर्दै गएपछि अब सबै कुराहरू सेटल हुन्छ जस्तो लाग्छ मलाई।
आइडल अलिक बढी कन्ट्रोभर्सियल भएको थियो, त्यही भएर तपाईँ अलिक सेफ साइडमा बस्नुभयो।
अनि हजुर, होइन होइन, त्यस्तो केही छैन, सेफ साइडको कुरा होइन, बेस्ट चिज थिएन।
अब जस्तो यो चाहिँ जसले एन्सर दिए पनि भयो, जति टिभीमा दर्शकहरूले देख्नुहुन्छ नि पर्फर्मेन्स पछिको रेस्पोन्सहरू म्याक्सिमम् स्क्रिप्टेड हुन्छ भन्छ नि, त्यहाँ भएका कुराहरू।
हजुर हजुर, होइन होइन, अभियसली this यो रियालिटी सोमा स्क्रिप्टको कुरा भनेको सायद म एज अ डाइरेक्टर हिसाबले मैले प्रिपेयर गर्ने भनेको खालि मेरो प्रेजेन्टरले के बोल्छ, कसरी बोलाउँछ, सो त्यसबाहेक अन the go अब चाहिँ त्यो जे हुन्छ जस्तो हुन्छ त्यही अनुसार ढल्दै जान्छ, त्यही हो।
होइन, यो चाहिँ
अब जस्तो कोरियोग्राफीको स्क्रिप्ट हुन्छ, जस्तो अब यो पर्फर्म गर्दाखेरि एउटा कन्सेप्ट हुन्छ, त्यो एउटा स्क्रिप्ट हुन्छ, त्यो पर्फर्मरहरूको आफ्नो
हजुर,
पर्फर्मर।
ठाउँमा छ, तर त्यो बाहेक चाहिँ अब स्क्रिप्टहरू चाहिँ सायद
तर त्यो एउटा चाहिँ एउटा फ्रिडम र एउटा लिबर्टी चाहिँ हामीलाई एपी वानले पनि दिनुभएको छ कि बेस्ड अन पर्फर्मेन्स जो हामीलाई ठिक लाग्छ, even if that's the strongest performance, उसले एक हप्तामा चाहिँ पर्फर्मेन्स बिगाऱ्यो भने त्यो स्ट्रङ्गेस्ट पर्फर्मर पनि बटम सिक्समा पुगे पनि छ हाम्रो, होइन?
अभियस त्यो त हुँदैन। अभियसली।
एक्सपेक्ट नै नगरेको मान्छेहरू निस्किनु पनि भएको छ। सो यो कुरामा चाहिँ एकदमै फेयर तरिकाले भइरहेछ अहिले। यो चाहिँ अन रेकर्ड हामी भन्न चाहन्छौँ।
हामी माथि अहिलेसम्म कुनै पनि दबाब छैन।
यो चाहिँ
कुर्सीबाट उठेर कुनै कन्टेस्टेन्टलाई गएर हक गर्न अथवा किस दिन कति सहज असहज रहेछ?
कुनै कुनै बेला त्यस्तो पर्फर्मेन्स चाहिँ हुँदो रहेछ क्या, जब म त कतिचोटि इमोसनल भएको छु है, किनभने डान्स भनेको मेरो लागि एकदमै प्रिय चिज हो, होइन? अनि कोही कोही बेला चाहिँ यस्तो पर्फर्मेन्स हुन्छ जसले आफूलाई नै मुभ गराउँछ कि, अनि त्यस्तो बेलामा चाहिँ म फेरि कति छिटो आँखाभरि आँसु आइहाल्छ, होइन? उहाँले पनि तपाईँको आँखामा चाहिँ किन आँसु भनेर दिइहाल्नुहुन्छ साइडबाट, होइन? सो भन्नुको मतलब चाहिँ यस्तो ठुलो लार्जर देन लाइफ सेटमा चाहिँ यस्तो राम्रो प्योर हार्टबाट एकदम गुड इन्टेन्सन्सले आउनुभएको छ हाम्रो पार्टिसिपेन्ट्सहरू। सो त्यो प्योरिटीको डान्स देख्दाखेरि चाहिँ एकदमै कतिचोटि उठेर गएर हग गर्न मन लाग्ने, आँखाभरि आँसु आउने, त्यो त कति हुन्छ, मलाई चाहिँ धेरैचोटि भएको छ।
त्यो हुन्छ,
सो त्यही कारणले गर्दा हाम्रो रियालिटी सो त्यही हो। सो what is त्यो रियल जे हो त्यही।
त्यो चाहिँ हुन्छ।
त्यो ग्लिसरिन हालेरको आँसु होइन, त्यो एकदम हृदय रोगको आँसु हो, होइन त?
होइन, ग्लिसरिन हालेर रुनुपर्छ भन्ने पनि छ कि छैन?
छैन छैन,
छैन त्यस्तो केही पनि छैन।
छैन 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 छैन, त्यो अटोमेटिक त्यो पर्फर्मेन्स
नेपाल आइडलमा कस्तो हल्ला भएको थियो क्या, रोनुपर्छ अरे गयो दिइरहेको थियो।
होइन होइन, त्यस्तो कहिले पनि हुँदैन। त्यो रियालिटी सोको त्यो गऱ्यो भने त्यो रियालिटी सोको अर्थै हुँदैन। जे चिज हो त्यो मनबाट आउँछ, जे मनबाट आएको छ त्यही चिज हामी देखाउँछौँ। सो त्यही हो।
खालि चारैतिर क्यामेराले चाहिँ हरेक चिज क्याप्चर चाहिँ गरिरहेको हुन्छ, त्यो चाहिँ हो
त्यही हो।
अब टप 10 पुग्नुभयो,
एभ्रिथिङ।
हजुर
अब यो हामीले युट्युबतिर प्रसारण गरिसकेपछि आजको सो आइसकेपछि I think top 10 select हुन्छ होला होइन?
हजुर
म तिनैजनालाई सोध्न मन लाग्यो, तपाईँहरूको टप 1 चाहिँ को हो? टप 10 भित्रबाट टप 1 प्रतिस्पर्धीहरू तिनजनाले आफ्नो आफ्नो चोइस हुन्छ नि होइन, फेभरेट कन्टेस्टेन्ट हुन्छ होला, तपाईँहरूको आफ्नो आफ्नो नाम लिनु पऱ्यो। डिप्लोमेट बनेर सबैजना दसैँजना हाम्रो लागि विजेता टाइप चाहिँ नदिउँ होइन।
होइन होइन, I think यो फेयर पनि हुँदैन। हामी जज भएको कारणले चाहिँ हामीले कसैको नाम लिन मिल्दैन, होइन?
हामीले कसैलाई नाम लिन पनि अलिक गाह्रो हुन्छ,
मिल्दैन यो कुरालाई, किनभने सबैजना एकदमै तगडा हुनुहुन्छ, किन
हजुर,
अब त तपाईँहरूलाई समस्या पनि छैन नि त, टप 10 पछि त भोटिङ राउन्डमा पुगिहाल्नुहुन्छ,
हजारौँमा छानेर आउनुभएको छ।
होइन, 100% भोटिङ पनि होइन, होइन?
त्यो अडियन्सको हातमा हुन्छ।
सो जजेसको पनि त्यो छ र इभन if 100% भएको भए पनि एज अ जज चाहिँ मैले चाहिँ 100% ट्रान्सपेरेन्टी आफ्नो कन्टेस्टेन्टसँग दिनु चाहिँ पर्छ। यो चाहिँ नैतिकताले पनि हो र एउटा एथिक्सले पनि हो। मैले आफूले जज गरिरहेको प्रोग्रामबाट चाहिँ यो मेरो लागि बेस्ट, त्यो मेरो लागि बेस्ट भनेर पार्सियालिटी गर्न चाहिँ मिल्दैन, होइन?
मान्छेको सरी आफ्नो आफ्नो फर्म छ क्या, कसैको कुनै फर्ममा एकदम बेस्ट छन्, कोही अर्को फर्ममा छन्, आफ्नो छ क्या विधाहरूमा, सबैजना आफ्नो ट्यालेन्ट छन्। त्यसो भए हजारौँबाट छानेर आएको हुन् तिनीहरू, अनि त्यसले गर्दाखेरि यही भनेर चाहिँ अलिक गाह्रै
हजुर हजुर,
हजुर, राइट, त्यो
त्यो पनि भयो।
पर्छ होइन त?
अनि कुनै कुनै विकमा हामीलाई एकदमै राम्रो लागेको पर्फर्मर नेक्स्ट विकमा सबभन्दा नराम्रो डान्स गरेर मैले नै गाली गरेको पनि छु कोही कोही
नराम्रो पनि गरेको छ,
बटम हो, right
Bela, because it was so disappointing, होइन? सो त्यो एकदम तलमाथि छ। त्यो चाहिँ किन भन्दाखेरि एभ्रिबडी is good, सबैजनाको चाहिँ आफ्नो बेस्ट फर्म अफ डान्सिङ छ। अनि जब उहाँहरू बटम सिक्समा पर्नुहुन्छ, आफ्नो बेस्ट फर्म छानेर फेरि तगडा डान्स लिएर कमब्याक गरिहाल्नुहुन्छ। सो हामी एकदम कन्फ्युज छौँ कि, टु बी भेरी अनेस्ट।
कमब्याक गरिहाल्नु।
ठिक छ, जसले जित्नुहुन्छ त्यो त अब लास्टसम्ममा थाहा हुन्छ होइन। फर्स्ट टाइम यसरी I think बुगी वुगी टिमले इन्टरेक्सन गरेको थियो प्रेससँग, अब आगामी दिनमा अझ बढी सहकार्य होला प्रेससँग पनि भन्ने अपेक्षा गरेको छौँ, किनभने टेलिभिजनको रियालिटी सो अरू मिडिया पनि सहभागी हुनुपर्छ भन्ने हुन्छ होला तपाईँहरूको पनि त्यो सोच, त्यो होस् पनि, किनभने यो भनेको एपी वानको मात्रै होइन होला, सायद एपी वानबाट प्रसारण भएको सो हो, तर देशभरबाट
राइट, हजुर हजुर, अभियसली,
हजुर, डेफिनेटली।
आउनुभएका व्यक्तिहरूको प्रतिनिधि
एक्ज्याक्टली।
हजुर, राइट।
उहाँहरू होइन। के भन्नुहुन्छ अन्त्यमा चाहिँ बुगी वुगीको बारेमै बोलौँ क्यारे अन्त्यमा?
अब अन्त्यमा त यही भन्न चाहन्छु कि फर्स्ट डान्स रियालिटी सो नेपालको लागि इन्टरनेसनल लेभलको होइन, र जुन प्रकारको ओपनिङ हामीले पायौँ, जुन प्रकारको माया हामीले पायौँ, त्यो एकदमै नै उत्साहजनक छ हाम्रो लागि पनि, एपी1को लागि पनि, बुगी वुगी फ्यामिलीको लागि पनि, अनि सबभन्दा मोस्ट इम्पोर्टेन्टली कन्टेस्टेन्ट्सको लागि हो होइन। सो अब चाहिँ हामी टप 10मा प्रवेश गरिसकेपछि यो सो इक्वली हाम्रो दर्शकको पनि हो, किन उहाँहरूको पनि एक्टिभ पार्टिसिपेसन हामीलाई चाहिन्छ। आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्नु होला, उहाँलाई सक्दो धेरै माया देखाउनुहोस् होला र हाम्रो देशभरिका लुकेका जति पनि डान्सिङ प्रतिभाहरू हुनुहुन्छ, उहाँले प्लेटफर्म पाउनु भएको थिएन, कतिजनाको घरबाट अहिलेसम्म पनि सहमति छैन। सो उहाँहरूलाई चाहिँ हामी as a country, as a very proud nation चाहिँ मिलेर यो देखाइदिउँ कि डान्समा पनि फेम छ, डान्समा पनि रिस्पेक्ट छ र डान्सले पनि एउटा करियर र एउटा प्रोफेसन बनाउन सक्छ भनेर। सो यो चाहिँ हामी साथ दिउँ।
त्यो अब नेपालमा यतिको राम्रो सो आइरहेको छ। अब त्यो अब तपाईँहरू नेपालमै डान्स गरेर तपाईँहरूको लागि केही हुनेछ, त्यसको लागि तपाईँहरूको माया चाहिन्छ। तपाईँहरूले अब हाम्रो प्रतियोगीहरूलाई भोटहरू गरिदिनु होला। Thank you AP1, thank you director sir, अनि हाम्रो सबैजनालाई thank you भन्न चाहन्छु, तपाईँहरूलाई पनि thank you भन्न चाहन्छु।
मलाई चाहिँ नसोध्नुहोस् है, कपी पेस्ट यो दुईजनाको लिएर पेस्ट गरेर त्यही हो।
दाइले ठ्याक्कै म जोडिहालेँ, जस्तै बुगीमा इन्भल्भ भएर हो कि दाइको पछिल्लो समय चाहिँ डान्सहरू हामीले एकदम धेरै देख्न पाइरहेको छौँ। इभन सत्रगतिकै उमा पनि हुन्छ, जस्तै एउटा कभर भिडियो पनि भर्खरै गर्नुभएको छ।
म्युजिक भिडियो पनि गरिरहनु भएको छ।
डान्सप्रतिको मोह चाहिँ अलिकति बढिरहेको हो।
यो म बच्चैदेखि नै अब डान्स मोहबाटै डान्सैबाट चाहिँ नि फिल्म इन्डस्ट्रीमा इन्ट्री गरेँ मैले होइन। अब त्यसले गर्दाखेरि मलाई जहाँ पनि गर्छन् डान्सको अफर होइन, अब मनले खाएपछि म गरि नै हाल्छु। म एउटा कुरा रमाइलो कुरा भन्छु बुगी वुगीको बारेमा। म बच्चैदेखि नै जबदेखि बुगी वुगी हेर्थेँ, म साँच्चै अनेस्टली एउटा कुरा भन्छु है, आज यो मैले यो जोडेर भनेको होइन। म जहिले पनि फोटो खिच्दाखेरि डान्सरहरूसँग हुन्छ, फ्यानहरूसँग हुन्छ, जोसँग खिच्दाखेरि जहिले पनि बु गर्थेँ क्या, त्यो खै के हो के हो त्यो एउटा आज यो बुगी वुगीसँग रिलेटेड भएर जोडिँदा आउनको लागि हो कि क्या हो, जहिले पनि बु गरेर खिच्थेँ। अहिले मैले उहाँलाई फोटो देखाएँ, जति पनि मेरो फोटोहरू छन् फ्यानहरूसँग खिचेको, डान्सरहरूसँग खिचेको, जुन फोनमा मेरो फोटो यही हुन्छ क्या। म कुनै दिन यो प्रोग्राममा देखाउँला होइन। अब
यो फर्स्ट म्याच चाहिँ तिनजना उठेर एउटा दिनु न बुगी वुगी।
अवश्य पनि
तिनजना उठेर एउटा दिनु न, लास्टै
अहिले लास्टमा दिने
लास्टमा हजुर
पार्ने होइन।
एउटा मेमोरेबल मोमेन्ट अथवा त्यस्तो सेटमा भएको एउटा तिनजनामै जजहरूमै भएको एउटा कुनै मोमेन्ट सेयर गर्न मिल्छ हामीलाई? एकदम रमाइलो, हामीले यो मोमेन्ट चाहिँ हामी बिर्सिन सक्दैनौँ भन्ने।
मेरो लागि त हरेक पल पल नै एकदमै मेमोरेबल छ, किनभने डान्सरहरू भयो, यस्तो डान्स गर्नेहरू पनि रहेछन् भनेर अहिले चाहिँ होइन, अब दर्शकले पनि भनिरहनु भएको छ, अहिले हामीले पनि देखिरहेका छौँ यस्तो प्रतिभाहरू चाहिँ नि लुकिरहनु भएको रहेछ। त्यसले गर्दाखेरि उहाँहरूको पर्फर्मेन्सहरू, उहाँहरूको कन्सेप्ट, कोरियोग्राफरहरूको सबै चिजहरू हाम्रो लागि अविस्मरणीय छन्। हाम्रो चाहिँ नि प्रियङ्काजीको अब भनौँ न हर अदाहरू, उहाँको फ्लाइङ किस होइन, अब हाम्रो कवि सरको जजमेन्ट, हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो एकदम टेक्निकली चाहिँ नि हाम्रो टेक्निकली जज हुनुहुन्छ। उहाँले सानो सानो पोइन्टहरू पनि समात्नुहुन्छ, हामीलाई कस्तो राम्रो लागिरहेको हुन्छ। अब होइन गर्नुहुन्छ अलिकति, उहाँले पोइन्ट पोइन्ट समात्नुहुन्छ, उहाँ अलिकति अब डिप्लोमेट तरिकाले होइन जज गर्नुहुन्छ। म पनि उहाँहरू सँगसँगै
उहाँले स्टेजमा आगो लगाइदिनु।
आगो लगाइदिन्छु।
आगो मात्र नै डढेलो पनि लगाइदिनुहुन्छ।
हजुर, र तपाईँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद छ। यो बुगी वुगीलाई एकदम फैलाइदिनु होला होइन भन्दै वान
र यति भन्दै हामी अब गर्छौँ बुगी वुगी बु।
उगी
कविजीको एउटा हात टचिङ मात्र गरौँ, एकदम छ नि तपाईँ।
कम्फर्टेबल हुन्छ नि, उठेर गर्नुभयो हुन्छ, कम्फर्टेबल उठेर गरौँ न।
यो चाहिँ हाम्रो सबैजना पत्रकार साथीहरूको लागि र जजेसले यो हेरिरहनु भएको छ उहाँहरूको लागि heart touching performance.
प्रोग्राम हेर्नु भएको छ।
Thank you.
मैले नि हस्, thank you very much,
Thank you so much. Thank you so much.
ल, thank you, thank you so much, thank you.
thank you.